राज संस्था र धर्म आस्थामा अलिक बेसी झुकेको पार्टी कङ्ग्रेस हो, तर त्यसको लिडरसिप त्यसको अगेन्स्टमा देखिन्छ। यो 12 बुँदेको जुन दाग जुन चाहिँ छ त्यो हाम्रो शेरबहादुरजी उसको लिडरसिपमा लाग्छ। त्यो लिडरसिप हटायो भनेदेखि कङ्ग्रेस।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा छुटिसकेपछि यति बेला उहाँ मौन हुनुहुन्छ, उहाँका केही कुरा पनि बाहिर आएका छैनन् र उहाँका विषयमा त्यो पार्टीका नेताहरूले पनि कुनै ढङ्गले त्यसरी बोलेका छैनन्। यसलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ मौनतालाई?
मैले तपाईँलाई रोहितजी पहिले नै केजरीवालको पार्टी र हाम्रो स्वतन्त्र पार्टी उस्तै उस्तै हो भनेर किन भनेर हो भनेर भनेको थियो कि थिएन? आज केजरीवालको के हाल छ? केजरीवाल त हार्यो नि त अघि। आज जस्तो केजरीवालको हाल छ रवि लामिछानेको हाल त्यही छ। कुनै पनि आपका नेताले केजरीवाललाई डिफेन्ड गर्न सकेका छैन। हिजो मात्रै त्यहाँको दिल्लीको विधानसभामा त्यहाँ चाहिँ सिएजीको रिपोर्ट पेस भयो। सिएजीको रिपोर्ट भनेको के हो भन्नुहुन्छ भने अडिट रिपोर्ट हो त्यो, होइन? त्यसले त्यहाँ भएका जति पनि अनियमित कार्यहरू छ त्यसको रिपोर्ट पेस भएको छ। त्यसमा अब आजदेखि छलफल हुन्छ है। त्यसले के निर्णय गर्छ, त्यसले केजरीवालको भविष्य निर्धारित गर्छ आप पार्टीको। आज रवि लामिछानेको केसले एक्ज्याक्टली आप पार्टीको जुन हालत छ यहाँको स्वतन्त्र पार्टीको पनि त्यही हालत छ। उनीहरूले न बोल्न सकेका छन्, न डिफेन्ड गर्न सकेका छन्, न त उनीहरूले छोड्न सकेका छन् रवि लामिछानेलाई।
रवि लामिछाने को मौनताको अर्थ चाहिँ के होला त? जस्तो उहाँ धरोटीबाट छुटिसक्नु भएको छ होइन, धरोटी बुझाएर, यद्यपि मुद्दाको टुङ्गो लागिसकेको छैन, मुद्दाको टुङ्गो नलागुन्जेलसम्म म बोल्दिनँ भन्ने सोचेर होला कि या के होला, तपाईँलाई के लाग्छ?
मैले अघि भने नि केजरीवाल पनि बोल्न छोडेको छ भने जब मान्छेको उहाँहरूको औचित्य सिद्धियो भने जुन चिजको लागि उनीहरू आएका थिए त्यो औचित्य सिद्धिसकेपछि तपाईँ त्यो चिजलाई त राख्नुहुन्न नि त रोहितजी, त्यसको औचित्य सिद्धिसक्यो। त्यसको लागि कुरा के छ भन्नुहुन्छ भनेदेखि अब यी भाइ बिना जुन चाहिँ छन् यिनीहरूले आफ्नो क्रियाकलाप या आफ्नो जुन चिजको लागि उनीहरू आफूलाई एकगुट भएको थिए त्यतापट्टि लागेनन् भनेर भने यो पार्टी पनि सिद्धिन्छ, आप सिद्धिँदैछ। अहिले के अरे केजरीवाल चाहिँ कहिले पन्जाबबाट अप्पर हाउसमा जाने इन्डियामा भनिराखेको छ, कहिले चाहिँ एउटालाई के अरे राजीनामा गराएर फेरि विधानसभामा लड्ने भन्दैछन्। मतलब आखिर पोस्ट नभइकन हुँदो रहेछ नि त। रवि लामिछानेलाई जबसम्म यी भाइ बिनाले छोड्दैनन् तबसम्म यो पार्टीको अब ऊ छैन, भविष्य छैन।
मैले फेरि दोहोऱ्याएर सोधेँ, रवि लामिछानेको मौनताको कारण चाहिँ के होला त? उहाँ किन नबोल्नु भयो होला?
मौनताको कारण उनले आफ्नो भविष्य देखिसकेको छ। म जति बोलेँ त्यति फस्छु, उही गाँठोलाई तपाईँ जति तान्नुहुन्छ त्यति कसिन्छ नि त, जति बोल्यो त्यति फस्ने उनको अवस्था छ। अहिले त स्वर्णिम वाग्लेकै अगेन्स्टमा चाहिँ ऊ परेको छ, अख्तियारमा केस परेको छ र छानबिन हुँदैछ भनेर सुन्दैछु। एक एकजनाको पर्दै जान्छ।
रवि लामिछानेलाई थप मैले केही बोलेँ, सामाजिक सञ्जालमा केही लेखेँ भने थप मलाई समस्या पार्न सक्छन् भन्ने लागेर हो।
ऊ बेसी बोलेर त परेका हुन्, नभए 2 करोडको कुरा थियो, जम्मा सुरुमा 2 करोडको कुरा थियो। त्यो 2 करोड अहिले कति 4 करोडको हाराहारी त धरोटी राखिसके। त्यो 2 करोड तिर्दिएको भए ल मैले लिएको थियो यसलो भयो मैले तिर्दिएँ भनेर भनिदिएको भएदेखि जसरी विष्णु पौडेलले 8 आना जग्गा वापस गर्दाखेरि उनले छुटकारा पाए कि पाएन, त्यस्तै उनले पनि छुटकारा पाउँथे। ऊ बेसी जान्ने भएर म सबैभन्दा जान्ने हुँ, म सबैलाई तलाउँछु भन्दाखेरि आफै फेला परेको हो। केजरीवाल पनि त्यही हो, मभन्दा जान्ने अर्को कोही छैन, म इन्कम ट्याक्स अफिसर हुँ, कसरी कसलाई फसाउनुपर्छ, के गर्नुपर्छ, कसरी उम्किनुपर्छ मलाई थाहा छ भन्ने उनलाई त्यही घमण्ड र त्यही ती युवाहरू जुन चाहिँ उनको पछाडि लागे तिनीहरूको त्यही घमण्डले बिग्रेको हो नि। रवि लामिछानेलाई पनि के थियो भनेदेखि मलाई म एङ्कर भएको बेलामा, मिडिया पर्सन भएको बेलामा मैले जनताको मन जितेको छु। किनभनेदेखि यिनीहरूका पोल खोलेको मलाई सबै थाहा छ। म यिनीहरूलाई ब्ल्याकमेल गर्छु भनेर उनले जुन सोचेको थियो, म यिनीहरूलाई कब्जा गरेर आफ्नो शासन चलाउँछु भनेर जुन सोचेको थिएँ, ऊ आफूभन्दा शेरमाथि सवा शेर परेको हो यो।
अब चाहिँ तपाईँको बुझाइमा यो केस नसल्टिएसम्म मौनता जारी रहला कि या कुनै ढङ्गले यो बिचमा नै त्यो मौनता टुट्ला?
त्यो अवस्था अहिले के आउँछ भने 21वटा सिटको जरुरत पर्यो भने त्यो आउँछ, आउन सक्ने स्थिति पर्ला, एउटा कुनै चेन्ज आउन सक्ला। नभएदेखि रविको राजनीति सिद्धियो। हेर्नुहोस्, यो स्वतन्त्र पार्टीका भाइ बहिनीले बुझे हुन्छ, उनीहरूले नयाँ कोर्स लिए हुन्छ। किन म यो भन्दैछु भने अब 21वटा सिटको जरुरत नपर्ने किसिमको राजनीति आउँदैछ। अब कि त राष्ट्रिय सरकार बन्छ कि त यहाँ राष्ट्रपति शासन लागू भएर नयाँ चुनाव हुन्छ। त्यस कारणले यो त्यो राजनीति खेल सिद्धिसक्यो। त्यो चिज ओलीजीले पनि बुझेको हुनुपर्छ। त्यस कारणले पनि उहाँले वास्ता नगरेको हो।
21 सिटको आवश्यकता छैन भन्ने कुरा काङ्ग्रेस एमालेको गठबन्धनले नै बताइदियो।
त्यो मात्रै होइन, अब सरकार बन्यो, जुन सरकार बन्छ, अगर हाउसबाट बन्यो भने त्यो राष्ट्रिय सरकार बन्नुपर्छ, त्योभन्दा अर्को उपाय छैन। राष्ट्रिय सरकार बन्न नसक्ने स्थिति भयो भनेर भने यहाँ राष्ट्रपति शासन लागू हुन्छ। त्यो चिज अहिले वर्ल्ड पोलिटिक्सले देखाइदिइसक्यो। जेलेन्स्कीलाई राजीनामा गर्नुपर्ने भइसक्यो, किनभने त्यो त प्रेसर हो नि त। भोलि इन्डियाको प्रेसर पर्छ, चाइनाको प्रेसर पर्छ, अमेरिकाको प्रेसर पर्छ, यिनीहरू भ्रष्ट हुन् भन्ने कुरा त अब बिस्तारै खुल्दैछ। त्यो खुल्दाखेरि यिनीहरूले त मुख देखाउने ठाउँ हुँदैन। अहिले जेलेन्स्कीलाई नै भनौँ न, 500 बिलियन डलर त्यहाँ अमेरिकाको परेर छ यो वारमा। त्यो दे भन्दाखेरि उसले आफ्नो जति मिनरल छ 50% राइट अमेरिकालाई साइन गर्दैछ उसले। यहाँ पनि अहिले अमेरिकनहरूले जुन लोन दिएको छ 30 खरबको हाराहारी त लोन त छ नि, त्यसमा आधी विदेशी छ भने कसैले पनि ताकिता गरिदियो भनेर भने खुरुक्क छोड भनेर भन्दाखेरि छोड्नुपर्ने स्थिति पर्छ कि पर्दैन? यिनीहरूका पैसा कहाँ कहाँका छन् त्यो देखाइदियो भने छोड्नुपर्ने स्थिति पर्छ कि पर्दैन? यहाँ स्थिरता खोजेको छ वर्ल्डले, जियो पोलिटिक्सले नेपालमा स्थिरता खोजेको छ। यो स्थिरता यी पार्टीका नेताबाट हुँदैन जबसम्म राष्ट्रिय सरकार बन्दैन। दुई तिहाईको सरकारले पनि हुँदो रहेछ, कङ्ग्रेस र एमाले मिल्दा पनि होइन रहेछ भने देखिसकेपछि रवि लामिछानेको औचित्य छैन नि। न नेपालको पोलिटिक्समा उसको औचित्य छ, उसले आफ्नो औचित्य गुमाइसक्यो सरकारमा जाने बित्तिकै। यो नयाँ जुन किसिमको चाहिँ अब चेन्ज आउँछ त्यसमा रवि लामिछानेको कुनै रोलै छैन। राष्ट्रिय सरकार हुने बित्तिकै त रवि लामिछानेको के औचित्य छ र?
राष्ट्रिय सरकारमा त झन् होला नि त, होइन र?
किन छैन? राष्ट्रिय सबै आइसकेपछि बाँकी 20 जनाले समर्थन गर्न कर लाग्छ, नभए उनीहरूका पनि कहीँ न कहीँ त फाइल छ नि त। कसै न कसैको केही न केही समस्या त यो देशमा छँदैछ नि। यही व्यवस्थामा हुर्केका हुन् उनीहरूले, यही व्यवस्थामा आफ्नो पेसा चलाएका छन्, कहीँ न कहीँ चुकेकै छन् नि त। अहिले एकछिनलाई भनौँ न, कुलमानलाई झिक्न हटाउनको लागि एउटा के अरे मिटर किनेको केस निकाल्दैछ, जबकि 22 अरबको केस त त्यसै छँदैछ। अनि त्यस्ता फ्याङ्टा चिज निकालेर मान्छेलाई फसाउनलाई त केही मतलब भएन नि त।
अब चाहिँ राष्ट्रिय सरकार,
त्यो के राष्ट्रिय सरकार भएन भनेदेखि यहाँ राष्ट्रपति शासन लागू भएर जेठमा नयाँ चुनाव हुनुपर्छ जस्तो लाग्छ। अहिलेको वर्ल्ड सिनेरियो र यो अहिलेको जुन सनातनी सभ्यताको जुन एकता जुन अहिले कायम भएको छ वर्ल्डमा, त्यसले पनि नेपाललाई ठुलो असर पार्छ। हामीलाई पनि आफ्नै सभ्यता, आफ्नै कल्चर, आफ्नै विश्वास, आस्थामा हामीलाई ढल्किनलाई कर लागेको छ।
तपाईँले जेठ भन्नुभयो, जेठको त्यो महिना नै चाहिँ किन?
किनभने असारमा चुनाव हुन सक्दैन अघि, अहिले ठिक्क टाइम छ अघि।
सम्झिनु?
असारमा चुनाव हुन सक्दैन। असारमा चुनाव, जेठमा चुनाव भएन भने एकैचोटि कार्तिक मङ्सिरमा पुग्नुपर्छ। त्यस बेलासम्म देशमा तलब खुवाउने पैसा हुँदैन। अब जे गर्नु छ छिटो गर्नु छ। यो राष्ट्रपति शासन लागू भयो भने उसले अध्यादेशबाट जे जे चेन्ज गर्नुपर्ने चेन्ज गर्छ र चुनावसम्ममा एउटा राजनीतिक स्थिरता र आर्थिक स्थिरता लिएर आउँछ। यो जति लम्बिन्छ त्यति नै यहाँ राजनीतिक अस्थिरता र आर्थिक अस्थिरता हुन्छ, त्यति नै देश खतरामा हुन्छ। त्यो त आर्मीले भनिदिइसक्यो।
अहिलेको अवस्थामा चुनाव भयो भनेदेखि त भनौँ न त्यो जनताको जुन प्रकारको असन्तुष्टि अहिलेका ठुला दलहरूका प्रति हो, त्यो असन्तुष्टि अघिल्लो चुनावमा रवि लामिछानेको दलमा गएर त्यहाँ केन्द्रित भइदियो होइन, त्यहाँ पोखियो। अब अहिले त्यो पोखिने ठाउँ भनेको चाहिँ यता राज संस्था पक्षधर दल भनेर भन्छन्, त्यस्तो लाग्छ अहिले भयो भने?
तपाईँको यही चिज मलाई मनपर्छ रोहितजी, र तपाईँलाई म जहिले पनि इन्भाइट गर्छु। तपाईँ सही क्वेसन सही ठाउँमा पुग्नुहुन्छ। मैले यो प्रश्न तपाईँ सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने सोधेको थियो। रवि लामिछानेको बेलामा चेन्ज र नेगेटिभ भोट आएको हो अघि। आजको जमानामा फरक के छ भने अब हाम्रो सभ्यता, हाम्रो आस्था त्यो एउटा शक्ति भएको छ। त्यसलाई कसले खण्ड खण्ड पार्यो भने यो 12 बुँदेले खण्ड खण्ड पार्यो। अब कङ्ग्रेसले, एमाले, माओवादीले यो शक्तिसँग चुनाव लड्नुपर्छ। यो शक्तिसँग जसरी बालेन जित्यो त्यस्तै 165 ठाउँमा यो शक्तिले सपोर्ट गरेको क्यान्डिडेट जित्छ। त्यसमा पार्टी इम्याटेरियल हुन सक्छ। पार्टीले यो चिज बुझेन। त्यस बेलामा यिनीहरूको कुशासन र चेन्जको कुरा थियो, युवाको कुरा थियो। अब यो शक्ति जसले देश बनाएको छ, जसले देश अडाएको छ, त्यो शक्तिको दुश्मन को को रहेछ भन्ने कुरा यो के अरे युएसएआइडी र यो के अरे के भन्छन् यो जुन संस्थाहरू छन् होइन, एनजिओहरू, तिनीहरूको थ्रुबाट हाम्रो सभ्यता, हाम्रो आस्थालाई खण्ड गर्न खोजेको रहेछ, हामीलाई धर्मनिरपेक्ष लगाइदिएको रहेछ, सङ्घीयता लगाइदिएको रहेछ, जातीय भेदभाव गराइदिएको रहेछ भन्ने कुरा यिनीहरूको उसमा छाप भइसक्यो, त्यो प्रमाणित भइसक्यो। त्यस कारणले यिनीहरूले लड्दाखेरि अहिले नयाँ शक्ति जुन उब्रेको छ, हाम्रो संस्कृति, हाम्रो सभ्यता, त्योसँग चुनाव लड्नुपर्छ। शेरबहादुरले, ओलीले, प्रचण्डले त्यो चाहिँ हेक्का राख्नु सबैले।
त्यो शक्ति चाहिँ नि जस्तो स्वतन्त्र रूपमा अगाडि आउँछ, देखिन्छ, या यति बेला जुन शक्तिको तपाईँले कुरा गरिरहनु भएको छ त्यो शक्तिको अलि अगाडि देखिएको भनेको राप्रपा हो जो संसदमा यति बेला छ, उसका माध्यमबाट चाहिँ त्यो शक्ति माथि आइपुग्छ।
मैले हेर्नुहोस्, इन्डियामा बीजेपीलाई आरएसएसको समर्थन छ, सपोर्ट छ भनौँ न अघि। त्यो चिज यो सनातनी सभ्यता हाम्रो आस्थाले राप्रपामा छैन, त्यो चिज छैन। त्यो चिज राजाले लिन खोजेको थियो आफ्नो सन्देशबाट, त्यसमा राजा फेल भएका छन्। त्यस कारणले राज संस्था चाहिँ लाई अगाडि राखेर यो शक्तिले अगाडि बढ्यो भनेर भने एउटा नयाँ शक्ति आएर स्वतन्त्र उम्मेदवारहरूलाई समर्थन गर्न सक्छ, त्यस्तो स्थिति आउन सक्छ यहाँ। जसरी 21 जना चाहिँ 20 जना चाहिँ स्वतन्त्र पार्टीलाई दियो, त्यस्तै यो 165 जनामा तपाईँलाई केही नभए पनि 50, 60, 70 जना चाहिँ दिन सक्ने धेरै प्रबल चान्सेस छ। अझ बहुमत नै त्यस्तै सङ्गठनको आउन सक्छ। त्यो
जुन प्रकारको असन्तुष्टि हो नि, त्यो असन्तुष्टि यता राप्रपातिर त्यो भोटमा कन्भर्ट हुन सक्ने सम्भावना देख्नुहुन्न तपाईँ?
जाँदैन। त्यो जो कुनै पनि पोलिटिकल पार्टीमा त्यो खुबी देखाएकै छैन, त्यो निष्पक्षता देखाएकै छैन। निष्पक्षता त देखाउनु पर्यो नि। सभ्यताले निष्पक्षता खोज्छ क्या, कुनै गुट खोज्दैन सभ्यताले। किनभने सभ्यतामा त्यहाँ जे जस्ता किसिमका सङ्गठनहरू छन्, जस्ता किसिमका जाति छन्, त्यो सबैलाई मिलाएर सभ्यता भएको हुन्छ। कुनै एउटा विशेष जाति, विशेष के अरे धर्मको चाहिँ सभ्यता हुँदैन। त्यो शक्तिले के खोज्छ भने इन्डिपेन्डेन्ट सोच भएको, जसको सोच प्लेन होस्, जो चाहिँ जनताको लागि होस्, देशको लागि होस्। सभ्यता त देश बचाउने चिज हो नि त। सभ्यता आस्था भनेको समाजलाई बचाउने चिज हो। त्यो चिजलाई जसले निष्पक्ष रूपले अगाडि बढाउन सक्छ, त्यही चिज हुनसक्छ। अहिले बालेन शाहकै कुरा लिउँ न, बालेन शाहलाई किन गर्यो भनेदेखि कङ्ग्रेसमाथि विश्वास भएन, एमाले विश्वास भएन, सबैले इन ब्लक भोट हाल्यो। त्यस्तो किसिमको शक्ति अहिले यो जुन क्रिएट भएको छ त्यसले लिडरसिप खोजेको छ, होइन भने उसैले आफै भित्रबाट ठाउँ ठाउँमा उनीहरूले आफ्नो क्यान्डिडेट उठाउँछ, त्योसँग लड्नुपर्छ।
त्यस्तो खालको लिडरसिप यति बेला सतहमा देख्नु भएको छ तपाईँले? जस्तो यो पात्र या यी पात्रहरू भन्ने त्यस्तो देख्नु भएको छ?
त्यसमा यस्तो छ, मैले देख्दाखेरि अहिले भएका जति पार्टीहरू छन् त्यसमा हाम्रो सनातनी हिन्दू राष्ट्र, राज संस्था र धर्म आस्थामा अलिक बेसी झुकेको पार्टी कङ्ग्रेस हो। तर त्यसको लिडरसिप त्यसको अगेन्स्टमा देखिन्छ। यो 12 बुँदेको जुन दाग जुन चाहिँ छ त्यो हाम्रो शेरबहादुरजी उसको लिडरसिपमा लाग्छ। त्यो लिडरसिप हटायो भनेदेखि कङ्ग्रेसमा एउटा नयाँ चेहरा अगाडि आयो भनेदेखि त्यसले गर्न सक्ने चान्सेस हुनसक्छ। त्यस्तोलाई जियो पोलिटिक्सले साथ दिने चान्सेस पनि हुन्छ। एउटा ट्राई त्यो गर्छ कि, तर त्यो अगाडि आउनुपर्छ, त्यो कङ्ग्रेसबाट त्यो नेतृत्व अगाडि आउनुपर्छ।
नेपाली काङ्ग्रेसभित्र एउटा सम्भावना त्यहाँभित्रको एउटा देख्नुहुन्छ।
किनभने यसको जन्म हुँदाखेरि नै यो हाम्रो धर्म सनातन या राज संस्थाको विरोधी होइन नि त, जातीय विरोधी पनि होइन नि त। जातीय विरोधी त जब कम्युनिस्टहरू आउन थाले या यो अहिले गणतन्त्र आउन थाल्यो त्यसले पो देश टुक्रा टुक्रा पारेको थियो त। कङ्ग्रेसको कहिले पनि थिएन। त्यसैको आधारले जब तपाईँले धर्मनिरपेक्ष बनाउनु भयो, राज संस्थालाई हटाउनु भयो, किशनजीले राजीनामा गर्नुभयो, के अरे हाम्रो गणेश मानजीले राजीनामा गर्नुभयो, त्यसैको फलआउट त हो नि। त्यो चिज प्रमाणित भइसकेको छ। तर के छ भने अहिलेको लिडरसिप चाहिँ त्योबाट चाहिँ त्यो हुँदैन, देशलाई एक ठाउँमा ल्याउन सक्दैन। त्यो चिज चाहिँ कङ्ग्रेसले सुरु पनि गरेको छ। किनभने उनीहरूले गोदावरीमा भएको 2 वर्ष 3 वर्ष पहिलेको एउटा महाधिवेशन समितिको चाहिँ उसमा बहुमतले त त्यो पारितै गरेको छ। उनीहरूले आफूलाई प्रुभ गरेको छ, त्यसलाई एक्सनमा ल्याउन सक्ने, जसरी राजाले विज्ञप्तिबाट आफू एक्सनमा आउन खोजे त्यस्तै यिनीहरूले चाहिँ अब एक्सनमा आउनु पर्यो। त्यसको पहिलो कदम राष्ट्रिय सरकार जब कङ्ग्रेसले माग्छ, जुन नेताले माग्छ त्यसको पछाडि सबै कङ्ग्रेसियालाई एक हुन कर लाग्छ। त्यसलाई इन्डिया र अमेरिकाले पनि समर्थन गर्छ।
त्यसो हुँदाखेरि हुन्छ नि कङ्ग्रेस एक ढिक्का भएर त त्यस्तो निर्णय गर्न नसक्ला, त्यहाँभित्र विभिन्न विचारधाराका मान्छेहरू छन् होइन? के कङ्ग्रेस पार्टी नै फुटिएर चाहिँ त्यो शक्तिको एउटा फरक प्रकारको रूप लिन सक्छ भन्ने तपाईँको आकलन पनि हो?
कङ्ग्रेस पार्टी फुट्नु पर्दैन। त्यहाँ एक ठाउँमा दाग छ, एउटा दाग छ, त्यो हो माथि हेडमा जसले कङ्ग्रेसलाई अहिले सञ्चालन गरेको छ। त्यो काट्ने बित्तिकै त कङ्ग्रेस त सिँगै छँदैछ नि, त्यो त सडेको भाग पठाउनु न हो। 12 बुँदेमा जसले जसले सहयोग गरेर अहिले 12 बुँदे बचाउँछु जो जो भन्छ, चाहे त्यो शेरबहादुरजी होस्, चाहे रमेश लेखक होस्, चाहे पूर्णबहादुर खड्का होस्, चाहे हाम्रो के अरे प्रकाश महत हुन्, चाहे हाम्रा कृष्ण सिटौला हुन्, तिनीहरूलाई हटाइदिनु यो ओरिजिनल कङ्ग्रेस हुन्छ।
तर त्यो लेयर नै त्यो फालिएर अर्को आउन सक्ने त्यस्तो सम्भावना कङ्ग्रेसभित्र को देख्नु भएको छ तपाईँलाई?
किन छैन? अहिले चलिराखेको छ नि। कङ्ग्रेसै एउटा यस्तो पार्टी हो जहाँ इन्टर्नल चेन्जको लागि चाहिँ त्यहाँ चाहिँ रसाकसी भइराखेको छ। अरू पार्टीमा तपाईँ देख्नुहुन्न।
जस्तो को देख्नुहुन्छ अरू त्यहाँभित्र भन्नुहोस् त?
त्यहाँ इतर पक्षै हो नि त। इतर पक्षले कसलाई अगाडि सार्छ?
के शेखर कोइराला पक्ष भन्नुभयो या गगन
इतर पक्ष अहिले शेखरले लिड गरिराखेका छन्।
या तपाईँले गगन थापा भन्नुभयो? गगन थापा
गगन थापा पनि हुनसक्छ। इतर पक्षमा एकछिनलाई भनौँ न, शेरबहादुर, एकजना शेरबहादुर हट्ने बित्तिकै अरूलाई त यतापट्टि आउन कर लाग्छ, कि त राजनीति छोड्नु पर्यो, जस्तो पूर्णबहादुर खड्का भयो, रमेश लेखक भयो, के अरे कृष्ण सिटौला भयो, यी अरू अरू के अरे गोपाल मान्जीहरू भयो, यिनीहरूलाई यता प्रकाश मान्जी भयो, बिमलेन्द्र निधि भयो, उनीहरूलाई त राजनीति गर्नु छ भनेदेखि उनीहरूको चाहिँ राजनीति त्यहाँ अर्को ठाउँमा बस्दाखेरि सिद्धिन्छ भनेदेखि यतापट्टि आउन त कर लाग्छ नि। त्यो चेन्ज कङ्ग्रेस बाहेक अर्को कुनै पार्टीमा आउन सक्दैन। अघि
अर्को बाहिरको भनौँ न, यो अहिले देखिएका पार्टीभन्दा बाहिरका विभिन्न समूहहरू छन्, विभिन्न व्यक्तिहरू छन् जो कति अभियानका रूपमा, अभियन्ताका रूपमा देखिएका छन्, हो उनीहरूको सम्भावना कतिको देख्नुहुन्छ?
तिनीहरूको सम्भावना 165वटा ठाउँमा उनीहरूले क्यान्डिडेट उठाउनै सक्दैन, पहिलो कुरा। त्यस किसिमको सङ्गठन पनि छैन। त्यो व्यक्तिलाई यो जुन हाम्रो सभ्यताको आस्थाको जुन शक्ति क्रिएट भएको छ त्यो एउटा व्यक्तिले त्यसलाई लिड गर्नै सक्दैन। तिनीहरू त राजा फेल खाएछ।
उनीहरू सङ्गठित भयो भने नि, जस्तो म नाम लिन्छु है त, जस्तो असङ्गठित रूपमा रहेका तर अत्याधिक चर्चामा रहेका बालेन शाहको कुरा गर्नुहोस्, हर्क साम्पाङको कुरा गर्नुहोस्, या यति बेला स्वागत नेपालको कुरा गर्नुहोस्, दुर्गा प्रसाईहरूको कुरा गर्नुहोस्, के देख्नुहुन्छ?
होइन, त्यो उनीहरू जति भए पनि सबैलाई मिलाउन सक्ने चिज हो। मैले तपाईँलाई भनिहालेँ नि, यी सबै हाउसभन्दा बाहिरका शक्ति आफूलाई सम्झिन्छन्, एउटा हाउसभित्रको शक्ति छ, ती हो पार्टी। त्यो दुईटा नमिलिकन देश शान्त हुँदैन। अघि त्यो मिलाउनको लागि अहिले यहाँ भू राजनीति त्यतापट्टि ढल्केको छ। हेर्नुहोस्, त्यो भू राजनीतिले मिलाउँछ, यिनीहरूको बसको कुरा होइन। एउटा के अरे कुनै पनि अभियन्ता यी सबै मिले भने पनि त्यो चिजलाई के अरे बाहिरको जति पनि फोर्स छ, जुन छ शक्ति छ, त्यसले पनि समर्थन गरेर पार लाउँदैन। बरु त्यो शक्तिले क्षेत्र क्षेत्रमा, जस्तो भनौँ न सनातनी शक्ति भयो, आस्थाको शक्ति भयो, जातिको शक्ति मिलिदिएर भयो भने उनीहरूले जसलाई उठाउँछ त्यसले जित्ने चान्सेस हुन्छ। बालेन पनि त्यही हो नि।
यो समयमा नि बालेन शाहको नेतृत्वमा या संलग्नतामा भनौँ न कुनै दल खुलेर अगाडि आयो भनेदेखि त्यो सम्भावना कतिको देख्नुहुन्छ? किनकि सामाजिक सञ्जालमा त बालेन शाहको जुन प्रकारको लोकप्रियता छ नि, त्यो लोकप्रियता हेर्दै गर्दा त यो सामान्य होला जस्तो धेरैले देखाएको छैनन्, यो त असामान्य नै होला, यो त निकै ठुलो होला भन्ने धेरैलाई लागिरहेको छ।
सुन्नु न, मैले तपाईँको इन्टरभ्यूमा कति वर्ष पहिले भनेको थिएँ, बाल्टीमा लोटा अट्छ, लोटामा बाल्टी अट्दैन। है, बालेन शाहमा 3 करोडको आस्था अट्दैन। हेर्नुहोस्, बालेन शाहले त्यो 3 करोडको आस्थामा आफू पस्नुपर्छ, त्यो कुरा उनले बोल्नुपर्छ, काममा देखाउनुपर्छ। त्यो नभइकन बालेन शाह भनेर चाहिँ त्यो 3 करोडको आस्था त्यहाँ पस्न सक्दैन, लोटामा बाल्टी पस्दैन। हेर्नुहोस्, अघि त्यो जहाँसम्म पार्टीको कुरा छ, अघि पार्टी गएर पार्टीमा पनि त्यो 3 करोडको आस्था र के अरे त्यो शक्तिलाई आफूभित्र हाल्ने होइन, त्यो शक्तिसँग मिलेर सँगसँगै हिँडेर अनि देश बचाउने हो। अहिले एकछिनलाई भन्नुहोस्, कङ्ग्रेसबाट कोही आयो है, ल शेखर नै भयो अरे, अघि त्यो शक्ति सँगसँगै हिँड्न सक्नुपर्छ, त्यो शक्तिलाई डोराउने होइन, हातै मालो गरेर हिँड्न सक्नुपर्छ। भनेको मतलब के हो भने हाउसभन्दा बाहिरको जुन शक्ति छ त्यसलाई आफू सँगसँगै अँगालो मारेर हिँड्न सक्नु पर्यो। डोराएर म लिएर आउँछु, मेरो पछाडि ल्याउन सक्छु भन्ने कोही पनि मान्छे जिम्दो छैन यहाँ। इभन बिपीले सक्नु भएन त्यो चिज, इभन गणेश मान्जीले सक्नु भएन त्यो चिज, राजा महेन्द्रले पनि सकेनन्। हेर्नुहोस् त्यो चिज, राजा महेन्द्रले धेरै प्रयास गरेको हो। उनले हेर्नुहोस् न, तुलसी गिरी कङ्ग्रेसबाट लिएको हो, विश्वबन्धु थापा कङ्ग्रेसबाटै लिएको हो, अरू जति पनि छन् त्यहाँ कङ्ग्रेसबाटै लिएर उहाँले आफ्नो शासन चलाएको हो नि त। तर पुरा कङ्ग्रेसको समर्थन त पाउन सक्नु भएन नि उहाँले। राजा महेन्द्रले पुरा कङ्ग्रेसको समर्थन, डेमोक्रेट्सहरूको समर्थन पाएको भए आज नेपालको हालत यो हुने थिएन। तर त्यो समर्थन पाउनको लागि एडजस्ट त सबैले गर्नु पर्यो नि। राजा महेन्द्र र बिपीले अलिकता एडजस्ट गरेको भएदेखि आज देश यो चिज त हुने, यो स्थिति त हुने थिएन। अब त्यही गल्ती नदोहोऱ्याउँ, हाउसभित्रका शक्ति र हाउस बाहिरका शक्ति दुईटा नमिलिकन ठ्याक्कै यो 17 सालको जस्तो मलाई लाग्छ, दुईटा नमिलिकन देशले निकास पाउँदैन। त्यसका बाधक भनेको को को हो भनेदेखि शेरबहादुर, ओली, प्रचण्ड, माधव नेपाल, अनि यी अरू जति दुई चारजना छन् होइन, कृष्ण सिटौला, यिनीहरूलाई फ्यालिदिनुहोस्, आफसे आफ हाउसको शक्ति एक ठाउँमा आउँछ। त्यो आउने बित्तिकै हाउस बाहिरको शक्तिसँग मिल्न जान्छ अनि दुईटा मिलेर देशलाई अगाडि बढाउँछ।
त्यो मिल्ने ठाउँ पनि त चाहियो नि होइन?
त्योभन्दा
त्यो मिड पोइन्ट चाहिँ के भन्नुहोस् त?
मिड पोइन्ट राष्ट्र बचाउने।
राष्ट्र बचाउने त भयो, राष्ट्र नै नबचाउँ भन्ने त कसलाई होला र होइन? तर त्यो जस्तो कुन बिन्दुमा चाहिँ जस्तो यो व्यवस्थाको विषय आउला या के आउला, कुन चाहिँ बिन्दुमा चाहिँ त्यो सहमति हुन सक्छ?
सुन्नुहोस्, तपाईँ जुन भन्नुहुन्छ अहिले राष्ट्र बचाउन कसलाई मन छैन भनेर तपाईँले जुन प्रश्न गर्नुभयो, राष्ट्र बचाउन मन भएको भए 5 पल्ट प्राइम मिनिस्टर भइसकेको मान्छे 6 पल्ट किन हुन खोज्छ? त्यो राष्ट्रको लागि होइन भन्ने कुरा 5 पल्ट देखिसक्यो। अहिले 3 पल्ट प्राइम मिनिस्टर भएको मान्छे फेरि म आएर चाहिँ देश बचाउँछु भनेर प्रचण्डजी मेची महाकाली कुदिराख्नु भएको छ। किन कुदिराखेको छ? उहाँलाई आफूमाथि विश्वास छैन। ओलीजी किन अझै पनि म 4 पल्ट प्राइम मिनिस्टर, अहिले त सिटिङ प्राइम मिनिस्टर हो नि, उहाँले जनतालाई सिधै असर पर्ने गरिकन किन अध्यादेश ल्याउन सक्नुहुन्न? जनताले चिडिने किसिमको अध्यादेश किन ल्याउनुहुन्छ? उहाँ किन जानी जानिकन चाहिँ यो गठबन्धन ओली र प्रचण्ड के शेरबहादुरको गठबन्धनले यस्ता यस्ता काम गर्छ जसबाट चाहिँ जनता चाहिँ त्राहिमाम छ। अहिले कुलमानलाई हटाउनु पर्ने के काम थियो? यो भूमि ऐन ल्याउनु पर्ने के काम थियो? यो अहिलेको जुन आर्थिक विधेयक ल्याउनु पर्ने के काम थियो? अहिलेको तपाईँको चाहिँ यो के अरे मिडिया विधेयक ल्याउनु पर्ने के काम थियो? के भएको थियो? यहाँ मान्छेले खान नपाउने मान्छेलाई तपाईँले खाना पो दिनुपर्छ त। तपाईँ त्यसलाई चाहिँ 10 वर्षपछिको सपना देखाएर त्यसको पेट भर्छ? किन यिनीहरूले गरिरहेको, कसैले नसोचेको हुनाले आएको हो। तर के हुन्छ भने मिटिङ पोइन्ट के हो भनेदेखि अब भ्रष्टाचार नगर्ने, जनताको सम्पत्ति जस्तो सहकारीमा चाहिँ जुन 75 लाख मान्छेको पैसा छ त्यो पैसा कसरी वापस दिने, जस्तो दुध किसानको पैसा कसरी दिने, निर्माण व्यवसायको पैसा कसरी दिने, किसान के उखु किसानको पैसा कसरी दिने, गिट्टी बालुवाको दोहन कसरी रोक्ने, भन्सारको चुहावट कसरी रोक्ने, अनि तपाईँको मिटर ब्याजीबाट चाहिँ अहिले आम जनतालाई कसरी के अरे मुक्ति दिलाउने, त्यो चिजको अध्यादेश ल्याउने। मैले तपाईँलाई भनिहालेँ नि, अगर यहाँ राष्ट्रपति शासन भयो भने यस्ता चिजका चाहिँ अध्यादेश आएर तुरन्तै लागू गरेर अनि चुनाव हुन्छ। नभएदेखि त्यो पनि के रामचन्द्रजीको ले सरकार चलाउने भनेको होइन। हेर्नुहोस् है, त्यो चिज गर्नको लागि नयाँ मान्छे नआइकन त्यो गर्न सक्दैन, पुरानो दागीले सक्दैन। त्यो चिज हाउसबाट छैन भनेदेखि इन्डिया र अमेरिकाले यहाँ राष्ट्रपति शासन लगाएर चुनाव गराउँछ। त्यो तपाईँ लेखेर राख्नुहोस्, यो चाहिँ अर्को उपाय हुँदैन, ढिलो भइसक्यो। राजाको एउटा एक्सपेरिमेन्ट थियो अघि, त्यसमा 100% मोदीको समर्थन थिएन। राजाले मोदीलाई भेट्न पाएका पनि छैनन्, त्यो पनि क्लियर हो। अहिले यहाँ मोदीलाई भेटेर आएँ, यहाँ इन्डियाको समर्थन छ भनेर जुन हल्ला फैलाउँछ त्यो सबै बकमफुसे कुरा हो। अगर मोदीको समर्थन भएको भए 7 गते होइन 8-9 गतेसम्ममा यहाँ नयाँ सरकार बनिसक्ने थियो, त्यसले चुनावमा जाने थियो।
हुन्छ, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
ल, धन्यवाद।